45 दिनको एउटा समिति बनेको थियो, त्यसमा म संयोजक थिएँ, 4 जना सदस्य हुनुहुन्थ्यो मान्यहरू। हाम्रो 45 दिनमा हामीले 3वटा बाल सुधार गृहको अनुगमन गऱ्यौँ। पहिलो भक्तपुर, त्यसपछि रूपन्देही अनि कास्की। भक्तपुरको अनुगमनमा जाँदाखेरि त्यहाँ चाहिँ कस्तो देख्यौँ भने एउटै भवन छ, एउटा भवनमै दुवै महिला पुरुष दुवै राखिएको छ। त्यो चाहिँ सबैभन्दा अहिलेको समस्या नै लाग्यो हामीलाई, किनभने योभन्दा पहिला भक्तपुरमा तपाईँहरूलाई थाहा पनि होला, भक्तपुरमा द्वन्द्व पनि भएको थियो बाल सुधार गृहमै। त्यसैले त्यो महिला र पुरुष हुँदै गर्दाखेरि त्यहाँ द्वन्द्वको वातावरणहरू सिर्जना हुन्छ भनेर त्यो ठुलो समस्या हामीले भक्तपुरमा त्यो देख्यौँ। र त्यो के कारण त भौतिक पूर्वाधारको कमी नै हो। अर्को के कारण छ भने जस्तो यो बालविजयकर्ता भन्छ, उमेर समूह पनि छुट्याएको छैन। यो उमेर बाल सुधार गृहहरूमा उमेर समूह छुट्याउनु पर्यो। 18 वर्षभन्दा मुनि, 18 वर्षभन्दा माथिलाई छुट्टै ठाउँमा राखेर राख्न पाए चाहिँ अझ अलिकति त्यहाँ चाहिँ सहज वातावरण हुन्थ्यो कि जस्तो लाग्यो। भक्तपुरमा हेर्दा लगभग अब त्यति हो मेन समस्या चाहिँ त्यहाँ त बच्चा भएका आमा अनि एकदमै मानसिक रूपले प्रेरित भएका, दुखी भएका, होइन, पीडामा भएका, त्यो कोटहरू उसमा वालहरूमा लेखेको आफ्नो पीडाहरू पोखेको अवस्था हामीले भक्तपुरमा देख्यौँ। त्यसपछि केही दिनपछि हामी गयौँ रूपन्देही। रूपन्देहीको महत्त्वपूर्ण हामीले यो तिनटामा अझ सबैभन्दा समस्याग्रस्त हेरेको रूपन्देहीको भैरहवाको। भैरहवामा भवन छैन, भवन सानो, त्यसमा त्यसैलाई तल्ला थपेर 4 तल्ला बनाएको छ। त्यो 4 तल्लामा 3 तल्लामा बच्चाहरू छ, 111 बच्चाहरू छन् त्यहाँ। बच्चा बाल त्यहाँ चाहिँ फेरि एउटा पुरुष मात्रै, बालकहरू मात्रै छन् त्यहाँ, बालिका छैनन्। तर उमेर समूह फरक फरक, 11 वर्ष, 14 वर्ष, 18 वर्षभन्दा माथि, 22 वर्ष, 23 वर्षकाहरू सबै छन्। अनि त्यहाँ चाहिँ एकदमै, त्यहाँ पनि एकदमै साँघुरो ठाउँ, एउटा कोठामा 30-35 जना गरेर राखेको छ। एउटा सानो जुन बेड हुन्छ त्यो बेडमा 2 जना 3 जना अटाउने गरी राखेको छ सुत्ने चाहिँ। त्यहाँ चाहिँ सबैभन्दा महत्त्वपूर्ण हामीले देखेको समस्या भवन छैन, एकदमै साँघुरो ठाउँ छ। अनि त्यसपछि त्यहाँ बालकहरूलाई राखेको छ। त्यो म अहिले पूर्वाधारको मात्रै एउटा पाटो भन्दै जान्छु। त्यो समस्या छ। र त्यहाँ पनि उमेर समूह एकै ठाउँमा राखेको छ। 11 वर्षको एउटै कोठामा छ, 24 वर्षको पनि एउटै कोठामा छ। भनेपछि त्यो पनि उमेर समूहकै समस्या छ त्यहाँ राखेको पनि बाल सुधारमा। त्यो हेर्दै गर्दा हामी कास्की जाँदाखेरि पूर्वाधारको उसमा चाहिँ त्यहाँ चाहिँ ठिक छ, फेरि त्यहाँ चाहिँ राम्रो लाग्यो यो दुइटाको तुलनामा। कास्कीमा सारङकोट जाने बाटोमा माथि छ, अब त्यहाँ चाहिँ बसाइ चाहिँ जुन बाल सुधार गृहमा रहेका बालकहरूको बसाइ चाहिँ त्यहाँ तिनीहरूभन्दा चाहिँ त्यहाँ राम्रो छ, त्यहाँ ठिक छ। अर्को कुरा अब जस्तो कि बाल सुधार गृहमा समग्रमा मैले भने तिनटैको कुरा गर्दाखेरि सबैभन्दा अहिलेसम्ममा तिनटामा हामीले देखेको भैरहवाको। भैरहवामा अब बस्ने ठाउँ पनि छैन, शिक्षा व्यवस्था पनि छैन, खेलकुद पनि छैन, सरसफाइ पनि छैन। जब बस्ने साँघुरो ठाउँ हुने बित्तिकै त के भयो त, फोहोर भयो होइन, एकै ठाउँमा बस्न पर्यो, शौचालय पनि फोहोर भयो, खानपिन पनि त्यहाँ बिहान र बेलुका मात्रै खानाको व्यवस्था छ। त्यो खानपिन बनाउनलाई पनि ती बच्चाहरूले नै बनाउने अनि खाने। र एउटा मात्रै सकारात्मक पक्ष के छ भने सिनियरले जुनियरलाई उ गर्ने, त्यसमा मिलाउने, उनीहरूलाई सुरक्षा दिने, उनीहरूलाई सिकाउने, गाइड गर्ने भनौँ न, गाइड गर्ने सिनियरले जुनियरलाई, त्यो त्यहाँको एउटा त्यति मात्रै सकारात्मक छ। नभए त्यहाँको एकदमै अत्यधिक मात्रामा समस्याग्रस्त भनेको भैरहवाको बाल सुधार गृह हो। त्यसपछि कास्कीकोमा चाहिँ पानीको समस्या र यातायातको समस्या। यातायात र त्यहाँ एकदम माथि भएको हुनाले यातायात सहज पुगेको छैन, अनि पानी छैन त्यहाँ, हाइटमा भएको हुनाले पानी छैन, पानीको समस्या छ। त्यसो गर्दा त्यहाँ शिक्षा पनि छ, त्यहाँ त्यहीँको शिक्षक एउटा विद्यालयको त्यहाँ राखेको छ होइन टोलीलाई, त्यो विद्यालय टोलीले प्रभाव पनि हुनुहुन्छ, शिक्षकहरू पनि हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ त्यहाँ शैक्षिक व्यवस्थापन गरिदिनु भएको छ र त्यहाँ कक्षा सञ्चालन हुन्छ, कक्षा कोठाहरू पनि छ, 4-5वटा बनाइदिएको, टहराकै होस् तर बनाइदिएको छ। त्यसरी चाहिँ शिक्षाको छ त्यहाँ, खेलकुदको छ, केही जस्तो सिपका केही कुराहरू सिक्ने छ, मनोसामाजिक परामर्शदाता हुनुहुन्छ होइन, जस्तै कानुनी व्यवसायको पनि उपलब्धता छ। त्यो हेर्दै गर्दा कास्कीको त्यो मामलामा अलिकति हामीलाई चाहिँ राम्रो लाग्यो, सहज लाग्यो। त्यो जो कैदी जस्तो लागेन, सुधार गृह जस्तो लागेको। तर त्यहाँको समस्या भनेको पूर्वाधार त समस्या छँदैछ, तर सबैभन्दा पानी र यातायात। अब के भन्नुहुन्थ्यो भने त्यहाँको बच्चाहरूले हामी चाहिँ अभिभावकसँग भेट्न पाउँदैनौँ, किनभने यातायातको सुविधा नभएको कारणले अभिभावकहरूसँग पैसा हुँदैन, आर्थिक समस्या हुन्छ, अनि यहाँसम्म आउनुहुन्न। र अर्को कुरा कानुनी परामर्शदाता भए पनि हाम्रो कानुनी कुराहरू अझ अगाडि बढ्दिँदैन भन्ने त्यहाँको चाहिँ हामीले हेरेर आयो। बाँकी चाहिँ कास्कीमा त त्यसरी बसाइ चाहिँ ठिकै लाग्यो, यो मैले बसाइको कुरा गरेँ होइन। अब रह्यो कुरा समग्रमा हामीले बाल सुधार गृहको के भनेका छौँ भने जस्तो बाल सुधार बाल विजयकर्ता हो नि त, उसले गल्ती गरेर त्यहाँ ल्याइयो। सबैभन्दा धेरै जबरजस्ती कर्नीका बच्चाहरू छन् तिनटै उसमा बाल सुधार गृहमा हामीले अनुगमन गरेको तिनटैमा जक भन्छन्, त्यो जक जबरजस्ती कर्नीका बाट के भन्छ उसको सजाय तोकेकाहरू छन् धेरै जसोमा, सबैमा बढी नै। त्यसपछि ज्यान मार्ने मुद्दामा छन् होइन, अनि केही चाहिँ लागु औषधबाट समातिएका छन्। अनि जबरजस्ती गर्ने कस्तो जबरजस्ती गर्ने भने जस्तो तपाईँको र मेरो कसैको कोसँग दुश्मनी भयो, अब म उसको छोरीसँग एकछिन बसेर खेलेँ कुदेँ होइन, अनि उसको आमाले फसाइदिएका बच्चाहरूको पनि कुरा सुन्यौँ कि हामीले, त्यस
बालबालिकाको मनोसामाजिक रूपमा।
गरेको होइन, फसाइएको भनौँ न यसलाई, सबैभन्दा उनीहरूले पोल्यो भन्थ्यो, हामी चाहिँ फसाइएको भनौँ न। अनि त्यो फसाउँदाखेरि त्यस्तो अब उनीहरूको जीवन हेर्नु न, फसाइदियो, जकको मुद्दा लगाइदियो। जकको मुद्दा भनेको कम्तीमा 7 वर्षको कैद छ, सजाय छ होइन। अनि उनीहरूको जीवन त के भयो त, जीवन त त्यहीँ बित्यो। 7 वर्ष 14 वर्षको बच्चा छ, 14 वर्षलाई 7 वर्षसम्म सजाय दियो भने 22 वर्ष उसको जीवनको त्यो बच्चाको विकास हुने, शैक्षिक विकास, जीवनका अन्य विकासहरू त ती सबै सक्यो नि होइन। त्यस्ता समस्याहरू यो जक सम्बन्धी मुद्दा अलि बढी छ, अलि बढी भएको छ। अब कस्तो छ भने हाम्रो देशमा अहिले कानुनलाई बालविवाहको कानुन छ नि एउटा, बालविवाह सम्बन्धी होइन, त्यसलाई चाहिँ बढी मात्रामा जकमा ल्याइदिएको जस्तो छ कि जबरजस्ती गर्नेको मुद्दामा ल्याएर समावेश गरिदिएको छ। त्यो चाहिँ एकदमै ठुलो समस्या छ। अब हामीलाई सबैभन्दा चिन्ता लागेको भने यो जक मुद्दालाई यसलाई कसरी हामी न्यूनीकरण गर्ने, यसलाई कसरी अझ सहज बनाउने, यो त भविष्यमा सबै अहिलेका बालबालिकाहरू जक मुद्दामा गएर सबै बाल सुधार केन्द्रमा जाने जस्तो भइसक्यो अबको अहिलेको अवस्था। त्यो चाहिँ चिन्ताजनक छ। यसमा हामीले रिपोर्ट बुझाउँदा पनि त्यो उसमा मुद्दामा चाहिँ हामीले रिपोर्टमा प्रेसर गरेरै त्यसलाई चाहिँ अझ बढी नै दबाब दिएर राखेका छौँ होइन। कुपोषण मलाई चाहिँ भक्तपुरमा अलिकति त छ होइन, तर खासै त्यस्तो कुपोषणको त लागेन है मलाई। भक्तपुरमा चाहिँ छ, किनभने भक्तपुर एक त भक्तपुर सहरमा छ, धेरै छ त्यहाँ पनि, अनि त्यहाँ चाहिँ एकै ठाउँमा राखिएको छ। अब होइन यस्तो छ, जुन यो कुपोषणको शब्द किन आयो होला भने जुन सरकारले दिएको रासन छ नि, रासन सम्बन्धी जुन बजेट छ त्यो कम छ, त्यसलाई बढाउनु पर्छ। जस्तै भैरवामा पनि दुईचोटि मात्रै खानाको व्यवस्था छ उनीहरूको, तर भैरवामा एउटा सकारात्मक पक्ष अर्को पनि के छ भने त्यहाँ अभिभावकहरू भेट्न आउने, आफ्नो बालबालिकाहरूलाई खानेकुराहरू ल्याइदिने दिने होइन। समय थोरै छ, 7 मिनटको समय छ, तर पनि त्यो सहज छ त्यहाँ सहरमै भएको हुनाले भैरवामा पनि छ त्यसरी, त्यस्तै यो भक्तपुरमा पनि छ। उता बरु उसमा के भन्छ कास्कीमा त छैन। कास्कीमा नि कस्तो राम्रोसँग बच्चाहरू, खुल्ला वातावरण छ, खुल्ला त्यहाँको मौसम छ, खानपिन राम्रै छ, दुईचोटि तिनचोटि खाने गरेको छ, त्यहाँ अरू ठाउँबाट पनि आउने सुविधाहरू छ होइन। त्यसैले खासै त्यति साह्रो कुपोषणको त मलाई चाहिँ लागेन। न्यायिक व्यवस्था त्यही त भक्तपुरमा छैन, रूपन्देहीमा पनि छैन। कास्कीमा न्याय वकिल राख्नु भएको छ, वकिल एकजना हुनुहुन्थ्यो, हामी जाँदा चाहिँ वकिल हुनुहुन्थ्यो।
अनि उहाँको पनि गुनासै थियो। उहाँले के भन्नुहुन्थ्यो भने यो मुद्दा हाम्रो देशमा कस्तो भएछ भने एउटा मुद्दा तुरुन्तै अदालतमा त्यसको सुनवाई नै नहुने के, सुनवाई नै नभएपछि त वर्षौँ बित्ने त्यो सुनवाईको लागि, समस्या त्यो छ। अर्को कुरा अब उसको अभिभावकहरूसँग अट्याचमेन्ट नभइदिएपछि, अभिभावकसँग कुराकानी नभइदिएपछि त अभिभावकसँग आर्थिक अवस्था पनि राम्रो छैन कि उसको निम्ति लडोस् कानुनमा। कानुनी प्रोसेस पनि लामो छ, कानुनी प्रोसेस पनि महँगो छ। त्यो त हो नि, सरकारले दिएपछि सरकारी सुविधा चाहिँ खासै छैन, त्यो प्रोसेसको कारण पनि ढिलो हुन्छ। उहाँले के भन्नुहुन्थ्यो, म जान्छु, मलाई यहाँ राखेको छ, एउटा कास्की मात्रै हेरेँ मैले तिनवटा मध्ये, उहाँ म जान्छु अदालतमा, अब त्यो मुद्दा त सुनवाई नै हुँदैन। अनि अर्को यो बालकहरूको बाल विजयकर्ताहरूको छ, उनीहरूको अभिभावक पनि नआइदिने समयमा, अनि कसरी त्यसको बहस गर्ने भन्ने उहाँकै गुनासो थियो। त्यस्तो पनि हुनुहुन्छ। त्यस्तो फैसला अब उसको अझ पुरै पूर्ण फैसला हुनु पर्यो नि त, पूर्ण फैसला भएको छैन, सजाय फैसला भएर छ होइन। पूर्ण फैसला भइदिइसकेपछि त सुधार गृहमा त कास्कीमा त्यस्ता त्यस्ता सुविधा ऊ भनेको समस्या भनेको कास्कीमा छ। किन कास्कीमा भएका जति पनि छन् त्यो बाल सुधार गृहमा सबै एकदमै आर्थिक अवस्था न्यून भएका परिवारका बच्चाहरू छन्। अनि एक दुईजना त अलिकति मानसिक रूपले पनि प्रभावित भएका बच्चाहरू छन्। त्यस्ता बच्चाहरूको मुद्दा फैसला भएको छ, तर आमा बुवाले फेरि आएर यो समाजमा यसले फेरि यस्तै काम गर्छ, आपराधिक कामहरू गर्ला, मलाई फेरि समस्या होला भनेर ती छोडेको चाहिँ छ। त्यस्ताहरू छ, एकदमै न्यून छ त्यस्तो चाहिँ। चुनौती त सबैभन्दा त्यही हो, भक्तपुरको चुनौती मैले भनिहालेँ, पूर्वाधारै हो। के भन्यो भने भक्तपुरको निम्ति हामीले सबैभन्दा पहिला पूर्वाधार त्यहाँ तयारी गर्न पर्यो र महिला र पुरुष छुट्याउनु पर्यो एउटा। दोस्रो कुरा यो जुन अपराध गरेको अपराधी जुन छ नि त्यो पनि छुट्याउनु पर्यो, वर्गीकरण गर्नु पर्यो। एउटैमा राखेको छ, जगलाई पनि त्यही छ, ज्यान मारेर आएको पनि त्यही छ, अनि के भन्छ लागु औषधवाला पनि त्यही छ, अन्य सानोतिनो घटना गरेको पनि त्यही छ होइन। भनेपछि त्यो त मिलेन नि त। त्यो अपराध गरेकाहरूको पनि वर्गीकरण गर्न पर्यो। अब होला, अब धेरै पूर्वाधार चाहिन्छ भन्नु होला, तर त्यसलाई अलिकति सामान्य एकदम असामान्य खालको छुट्याउन त सकिन्छ नि। मान्छे मारेर आएको र एकदमै सामान्य रूपले उसलाई कसैले त जको केसमा परिस् भने दुईवटा त फरक भयो नि त, फरक किसिमको भयो नि। त्यस्ता अपराधीहरूलाई, त्यस्ता अब बाल विजयकर्ताहरूलाई पनि छुट्याउनु पर्यो। त्यो चाहिँ चुनौती हो, सबै ठाउँमा त्यस्तै नै छ होइन। अब पूर्वाधारकै समस्या छ भक्तपुरमा, त्यही पूर्वाधारको हामीले त्यही सिफारिस गऱ्यौँ, पूर्वाधार र उनीहरूको खानपिनमा अलिकति त्यसमा पनि बजेट बढाउनु पर्यो भनेर भक्तपुरलाई त्यसरी सुझाव दियौँ। हामीले सबैभन्दा प्रेसर दिएको भैरवाको लागि। भैरवाको अवस्था एकदमै दयनीय छ। हामी त्यहाँ त त्यहाँको एसपी, त्यहाँको उपमेयर सबैलाई बोलाएका थियौँ होइन, उहाँहरूको पनि भनाइ थियो र त्यहाँ अलिकति हुन पनि सक्नेछ। जस्तो जिल्ला समन्वय समितिको भवन छ, नयाँ भवन पनि बनेको छ, उसको पुरानो भवन पनि छ, उसलाई त्यहाँ त्यति आवश्यक छैन, त्यतातिर सारिदिन पाए हाम्रो चाहिँ त्यहाँ कम्पाउन्ड पनि छ, खुल्ला पनि छ होइन। त्यो कारणले चाहिँ सबैभन्दा पहिला भक्तपुरलाई पहल गरेर भक्तपुरको सारेर, त्यो सारिसकेपछि के हुन्छ भने बच्चाहरू कम्पाउन्डमा, त्यहाँ त भैरवामा त निस्किनै ठाउँै छैन, ठाउँै छैन। यो हाम्रो घर जतिको अगाडि पनि ठाउँ छैन, ठाउँै छैन। बच्चा कहाँ जाने भन्नु, दिनभरि त्यो कोठामा एक त अपराध गरेर आएको छ, मुद्दामा फसेको छ, अझ उनीहरूलाई भित्र कोचेर राखेको छ। भनेपछि सबैभन्दा ठुलो समस्या त्यहाँ छ। त्यसैले त्यहाँ चाहिँ सार्नुहोस्, सारेर अब शिक्षाको व्यवस्थापन गर्नै पर्यो, उनीहरूलाई केही न केही मनोरञ्जनको साधनहरू हुनु पर्यो बच्चाहरूको, अनि सिपयुक्त तालिमको व्यवस्था गर्नु पर्यो भनेर। अनि अर्को महत्त्वपूर्ण कानुनी परामर्श गर्ने चाहिँ हुनै पर्यो, त्यहाँ सरकारले व्यवस्था गर्नै पर्यो र त्यो कानुनी कुन मुद्दामा कसलाई कति सजाय कैद दिएको छ त्यसको फैसला पनि तुरुन्तै हुनु पर्यो भनेर हामीले त्यति चाहिँ यो तिनटालाई गरेका छौँ। सबैभन्दा पहिला कानुन चाहिँ छुट्याउनु पर्यो। हाम्रो अर्को माग के छ भने अहिले सरकारसँग समिति मार्फत कानुन बाल विजयकर्ताको कैदी सरह कानुन नबनाऊ। संयुक्त राष्ट्रसङ्घले जुन बाल अधिकार सम्बन्धी तोकेको छ त्यो अधिकारलाई हामीले फलो गरेर, अस्ति मानव अधिकारलाई पनि हामीले बोलायौँ, अनि त्यो सम्बन्धी हामीले विचार गरेर छलफल गरेर कतिसम्म गर्न सकिन्छ अनि मात्रै बाल अधिकार हामी सुनिश्चित पनि, बाल अधिकार पनि सुनिश्चित गर्नु छ नि त हामीलाई। गल्ती गरिसक्यो, बालक त हो, उसले गल्ती गरिसक्यो, अब उसलाई फेरि अर्को गल्ती नगर्नलाई हैन केही उसलाई अवसर त दिनु पर्यो नि त। अवसरै नदिने त होइन, हरेक अवसरबाट वञ्चित गराउन त पाइएन हामीले। त्यसैले बाल बालिकाको अधिकारलाई सुनिश्चित गर्न यो कानुन पनि हामीले अलिकति छोट्याउने कि त्यसलाई अझ सानो बनाउने कि धेरै भयो कि उनीहरूको सजाय चाहिँ, सजाय जुन तोकिएको छ त्यो सजायलाई अझ कम गरेर कसरी गर्न सकिन्छ त्यो छलफल गरेर कानुनको पाटोमा चाहिँ हामीले त्यसरी त्यसमा दबाब दिएर गर्न भनेको छौँ समितिलाई। अब कानुन मन्त्रीसँग पनि कुरा हुने कुरा भइरहेछ। कानुनी सल्लाह अनुसार बाल विजयकर्ताको सजाय कैद अवधि अथवा सजाय अवधि चाहिँ छोट्याउनु पर्यो। पुनर्स्थापना त पहिलो कुरा हो, सरकारले त सरकार भन्दा पनि समाजले हो। हेर्नुहोस्, समाज सजग हुनुपर्छ। अब एकजना बालकसँग मेरो भैरहवामा कुरा भयो, आमा दिदी र भाइ रहेछ होइन, दुई दिदी भाइ र आमा बुवा चाहिँ उसको विदेशमा पढ्दै थिए, परा 14 वर्षको बच्चा। अनि छिमेकी बहिनी आयो, अनि म बाहिर बसिरहेको थिएँ, छिमेकी बहिनी आयो, मसँग खेल्न थाल्यो। खेल्दा खेल्दै मैले उसलाई यसो समातेँ, चप्प समातेको थिएँ। अनि त्यसपछि उसको अभिभावकले मलाई जग्गा मुद्दामा हालिदिनु भयो। अब जग्गा मुद्दामा अनि उसको आउँछ त्यहाँ अभिभावकहरू पनि आउनुहुन्छ। अब उसको भनाइ के थियो भने म त अब मैले गरेकै छैन गल्ती। अनि मैले सोधेँ उसलाई, तिमी अनि समाजमा गइसकेपछि तिमीलाई कस्तो लाग्छ? म सहज तरिकाले बस्न सक्छु, म गल्ती स्वीकार गर्छु, त्यस्तो अबदेखिको यस्तो गल्ती गर्दिनँ। जुन गल्तीबाट म सजाय भोग्न यहाँ आएको छु त्यो गल्ती म गर्दै गर्दिनँ। म समाजमा गएपछि समाजसँग पनि माफी माग्छु र म आफ्नो पढ्छु, लेख्छु, आफ्नो जीवनयापन गर्छु भन्ने सोचाइ त छ नि त्यो बच्चोको। अर्को घटना कस्तो थियो भने बालविवाहवाला, दुईटाको मन मिल्यो, विवाह गर्यो, विवाह गरेर बच्चा पनि भयो। बच्चा भइसकेपछि फेरि उसलाई चाहिँ उसको केटीको आमाले जग्गा मुद्दामा राखिदियो। अब त्यो जग्गा मुद्दामा छ, पुलिस प्रशासन पनि कहाँ छ हेर्नु न। त्यो आइसकेपछि अनि अब आउँदाखेरि त्यहाँको सुरक्षाकर्मीले के भन्नुहुन्थ्यो भने आउँदा अब उसको सासू पनि आउँछ, उसको त्यो श्रीमती भनेको पनि आउँछ, मेरो ज्वाइँ भन्छ, मेरो श्रीमान भन्छ, बच्चा लिएर आउँछ, तर ऊ जग्गा मुद्दामा छ। अनि हामीले सोध्यौँ यस्तो कसरी भयो त, त्यो त भन्नु पर्यो नि, अब म फिर्ता लिन्छु, त्यो फिर्ता चाहिँ नलिने रे फेरि। समाज, हाम्रो समाज अहिले वास्तवमा समाज पनि अहिले एकदमै नकारात्मक पक्षमा बढी छ कि। त्यसैले यो कुरा त सरकार पक्षभन्दा पनि मलाई के लाग्छ भने समाजमा हामी सजग हुनुपर्छ, समाजमै चेतनामुखी कार्यक्रमहरू चलाउनुपर्छ हैन। सरकारको मार्फतबाट समाजमा यस्तो किसिममा सकारात्मक लिइदिनु होला, यस्ता चेतनामूलक कार्यक्रमहरू चलाइदिनु भयो भने अनि अलि सहज होला जस्तो लागिरहेछ मलाई। पीडादायी हुन्छ। त्यसैले समाज भनेको मैले, समाजले त्यस्तो सोच्नु हुँदैन। एकचोटि गल्ती गर्दैमा सुध्रेर आइसकेपछि त्यो बच्चाले सबैले एक्सेप्ट गर्नु पर्यो। बच्चा न हो हैन, बच्चा हो, बच्चालाई एक्सेप्ट गर्नु पर्यो। अब दोहोऱ्याएर गल्ती नगरोस् बनाइदिनु पर्यो परिवारदेखि लिएर समाजसम्ममा। त्यसैमा अब सरकारले त्यो समाजलाई निगरानी गर्ने, समाजमा चाहिँ त्यस्ता सचेतनामूलक कार्यक्रमहरू ल्याउने, त्यस्तो गरिदियो भने अझ राम्रो हुन्थ्यो उनीहरूलाई पुनर्स्थापना हुनमा समाजमा, आखिर जाने समाजमा हो। बालिकाहरू त भक्तपुरमा मात्रै 3टा मध्ये हामीले भक्तपुरमा मात्रै भेट्यौँ। त्यहाँ पनि बालिकाहरूलाई पनि अब यस्तै धेरै जसो चाहिँ बढी जखमै छ, बालविवाहको उसमा छ होइन, फसाइदिएको छ। उहाँहरूलाई पनि हामीलाई अब यस्तो लागु औषधमा छ भक्तपुरमा अझ बढी बालिकाहरू लागु औषध सेवनमा छ त्यहाँ चाहिँ। अनि हामी अब सुध्रेर जान्छौँ, हामी गल्ती गर्दैनौँ, एकचोटि गल्ती गरिहाल्यो भन्ने कुरा उहाँहरूको थियो। हामी चाहिँ अब हामीलाई पढ्ने अवसर पाए हुन्थ्यो, केही सिक्ने अवसर पाए हुन्थ्यो, हाम्रो जीवन यसैमा बर्बाद भइरहेछ भन्ने कुराहरू उहाँको थियो। एकजना त बच्चा लिएरै बस्नु भएको छ, सानै उमेरमा उहाँहरूको सम्पर्क भयो, बच्चा पनि भयो। अब बच्चा सानो बच्चालाई कहाँ छोड्ने भनेपछि बच्चा लिएरै त्यहीँ बस्नु भएको छ। अब सँगसँगै आमा सँगसँगै बच्चा पनि छन्, बच्चा कहाँ छोड्ने, किनभने उसलाई त अब श्रीमानले जोसँग उसको सम्बन्ध थियो उसले पनि छोडिसक्यो उसलाई। अब गल्ती उसलाई देखाएर उसलाई राखेको छ सुधार गृहमा।
अनि उहाँको पीडा छुट्टै, अब म सँगसँगै मेरो बच्चाले पनि सजाय भोग्दैछ यहाँ। यो सब चाहिँ अलिकति अन्याय नै भयो जस्तो लाग्छ। यस्तो कुरामा हामी सरकारको तर्फबाट अब कसरी यसलाई छोट्याउनु पर्यो। अब त्यसको त अर्को कुनै उपाय छैन भनेको त्यही कैद सजाय नै छोट्याउने हो नि त, होइन? कैद अवधि नै छोट्याउने हो नि। उहाँलाई सुधार गृहमा राख्ने अवधि छोट्याउन सक्यो भने अवसर दिने हो कि, छोट्याउनु भन्दा पनि उहाँलाई सचिने अवसर दिनु पर्यो राज्यले। त्यो चाहिँ परिभाषा जुन छ त्यो भाषा सिर्जना गर्न भएन। एकचोटि गल्ती गरेको मान्छे दोहोऱ्याएर सचिन पनि सक्छ नि, मैले गल्ती गरेँ किन हामीले त्यही पायौँ। सबै ठाउँमा कुरा गर्दा हामी त प्रति व्यक्ति व्यक्तिसँग कुरा गऱ्यौँ तिनटै ठाउँमा। हाम्रो ग्रुप सबैको निष्कर्ष त्यही नै थियो, उहाँहरूले हामी गल्ती स्वीकार्छौँ। अब होला दुई चारजना होला फेरि गएर गल्ती गर्न सक्छ, त्यस्तालाई फेरि ल्याएर राख्नु पर्यो सुधार गृहमा, उपाय त अर्को त छैन। जो सचेर जान्छ, अब एउटाको चल्ते हामीले 20 जनालाई त त्यहाँ सजाइदिनु भएन नि त, राख्नु भएन नि। एउटा त्यस्तो होला 20 जनामा ल एकजना फेरि गएर फेरि अपराध गर्ला अरे, त उसलाई फेरि ल्याउनु पर्यो त्यहाँ, उसको उपाय छैन केही पनि। तर 20 जनामध्ये 19 जना यदि सचिएर एकदमै आफ्नो जीवनलाई राम्रोसँग निर्वाह गर्न, आफ्नो शिक्षा, आफ्नो जुन उहाँहरूको रोजगारी, सिपमूलक के सिक्ने, आफ्नो विकास गर्न चाहनुहुन्छ भने किन नदिने, अवसर किन नदिने? सरकारले अवसर त दिन पर्यो नि। त्यो छ। अर्को कुरा कस्तो छ भने अझ तपाईँलाई एउटा महत्त्वपूर्ण, जस्तो सबै ठाउँमा बाल सुधार गृह छैन होइन। जस्तै तपाईँ तराईको कुरा गर्दा एउटा मात्रै छ पर्सामा, अनि तराईतिर त अहिले धेरै छ यस्ता घटनाहरू, अनि सबै भक्तपुरमा ल्याएर राखेको छ, भैरवामा ल्याएर राखेको छ। भैरवामा त भेटे पनि एकजना सर्लाहीको भाइ हुनुहुन्थ्यो, अब उहाँलाई हेल्थ प्रब्लम पनि थियो, अब उहाँलाई कहिले भक्तपुर ल्याए, भक्तपुरबाट अहिले भैरवा लगेछ। अब त्यो सार्न पर्यो उसलाई, पर्सा लगेर राख्न पर्यो, कमसेकम नजिक त हुन्छ अभिभावकलाई भेट्न, त्यहाँ उसको कानुनी कुराहरू गर्न, उसको हेल्थ प्रब्लम थियो, अपरेसन गर्नुपर्ने थियो। अनि त्यो सुधार गृह पनि सबै ठाउँमा छैन। अब पुरा 8वटा जिल्लामा एउटा पर्सा मात्रै छ। अब हेर्नुभयो भने तपाईँ, म अस्ति सुगा हाम्रो गाउँ महोत्तरीको गाउँ जाँदाखेरि चुनावको बेलामा महिला सुधार केन्द्र थियो, भनेपछि महिला सुधार केन्द्रसम्म खोल्ने अवस्था आइसकेको छ अब, होइन, आइसकेको छ। यो कुरा त अब त्यो छुट्टै पक्ष हो, त्यसलाई सुधार गर्नुपर्ने। तर यो बाल सुधार गृह पनि धेरै टाढा टाढा भएको हुनाले पनि अभिभावकलाई, खास अभिभावकलाई चाहिँ एकदमै छिटो उसको कानुनी प्रक्रियाहरूमा लान गर्न पनि अप्ठ्यारो भएको छ। त्यस्तो खासै त्यस्तो हामीले नेगेटिभ कुरा पाएनौँ। बच्चाहरूसँग पनि एक्लै सोद्धा पनि हामी सबै ठाउँमा तपाईँहरू नआउनुहोस्, हामी मात्रै हुन्छौँ, हामीले नै कुरा गर्ने हो, बच्चा निर्धक्क रूपले तिमीहरू कुरा गर्नुपर्छ भन्दाखेरि त्यस्तो कुनै पनि ठाउँमा त्यस्तो पाइएन। सबै ठाउँमा राम्रै पाइयो, व्यवहार उहाँहरूको अहिलेसम्म हामीप्रतिको राम्रै छ, त्यस्तो नराम्रो चाहिँ पाइएन। त्यो भक्तपुरमा योभन्दा अगाडि जुन घटना भयो त्यसपछि अझ त्यहाँ चाहिँ उहाँहरू सजग हुनुभयो। सजग भएर त्यहाँको पनि त्यो मामलामा त्यहाँको कर्मचारी, त्यहाँ सुरक्षा सबै हुँदाखेरि त्यहाँको व्यवहार राम्रै छ, व्यवहार राम्रै गर्नुभएको छ भन्दै हुनुहुन्थ्यो उहाँहरूले। त्यस्तो नराम्रो व्यवहार त भन्नु भएन। होइन, हामीले समितिमा यस्तै कुराहरूलाई सुझाव छ होइन। अब यसैमा केही कानुनी वकिल माननीयहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि कानुनी पक्षलाई चाहिँ बढी उहाँहरूले पनि सचेत हुनुपर्छ। यसमध्ये चाहिँ हामीले चाहिँ एउटा यो कानुनी कुरामा सुधार चाहिँ गर्नै पर्छ। बाल विजयकर्ता र कैदी दुईटालाई चाहिँ दुईटा ठाउँमा वर्गीकरण गर्ने व्यवस्था र अर्को कुरा यो सजाय चाहिँ घटाउनुपर्छ, सजाय अवधि चाहिँ घटाउनुपर्छ। यो हामीले बालक पनि भनेका छौँ र कैदी सर 14 वर्ष 15 वर्षसम्म रहेछ सजाय। त्यो सजाय अवधि त उनीहरूको जीवन त त्यहीँ बित्यो होइन। 15-16 वर्षको 18 वर्षको बच्चा छ, उसलाई 10 वर्षको कैद छ, 28 वर्ष बित्छ उसको जीवन। त्यसपछि निस्केर उसले के गर्न सक्छ? न पढ्न सक्छ, न उसको त विकास सम्बन्धी त केही हुन सक्दैन। त्यसैले यो सजाय अवधि चाहिँ हामीले घटाउनको निम्ति पनि उहाँहरूले अरू त ठिकै छ, यो जुन पूर्वाधारको कुराहरूमा भएको छ त्यसमा उहाँहरूको सबैको सकारात्मकै छ। यो कानुनीमा पनि उहाँहरूको सब सकारात्मक छ, होइन, यो गर्नुपर्छ, हामी यसको छलफल गरौँ र के हुन सक्छ त्यो चाहिँ गरौँ। र अर्को कुरा जसरी यो फैसला हुने के मुद्दा सुनवाई हुने, त्यो पनि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसको निम्ति पनि हामी पहल गरेर मुद्दा चाहिँ छिटो सुनवाई हुनु पर्यो, त्यसको फैसला हुनु पर्यो, छिटो छरितो गराउनु पर्यो। त्यसको निम्ति उहाँहरू पनि सबैजना हाम्रो समितिले त्यही त कानुनी व्यवसायीहरूबाट आउनुभएको मान्यहरू हुनुहुन्छ, उहाँहरूले पनि सबैभन्दा यो मुद्दा फैसला चाहिँ छिटो गराउने चाहिँ हामी पहल गरौँ, कहाँ पहल गर्नुपर्छ हामी गरौँ। यो मुद्दा चाहिँ सुनवाई पनि छिटो हुनु पर्यो, फैसला पनि छिटो हुनु पर्यो र यसको कार्यान्वयन पक्ष पनि छिटो हुनु पर्यो भनेर उहाँहरूको पनि राय सुझाव त्यही छ। महत्त्वपूर्ण कुरा के छ भने अहिले बालबालिकालाई सचेत गराउनको निम्ति जुन हामीले हेरेर आएका छौँ, बालबालिकालाई समाजमा कसरी सचेत गराउने यस्ता कुराहरूमा यो जस्तो यो जग्गाको मुद्दा भयो, जस्तो यो ज्यान मार्ने मुद्दाहरूमा अब ऊ केही ठाउँमा ऊ आफू संलग्न छैन, ऊ चाहिँ हेर्न मात्रै गएको उसलाई फसाइएको छ। त्यस्तै अर्को लागु औषधमा इन्डियाबाट बढी बोर्डर साइडबाट व्यापारीहरूले उनीहरूलाई प्रयोग गरेको छ, तिमी फलाना ठाउँमा लगिदेऊ होइन। यो कुराहरू हामी बालबालिकाहरूलाई कसरी समाजमा विद्यालयमा कसरी उनीहरूलाई सचेत गराउन सक्छौँ यो सम्बन्धी यो कुराहरूमा, त्यो सम्बन्धी सबैभन्दा बढी सरकार अहिले सचेत हुनुपर्ने देखेका छौँ। अझै लागु औषधको कारण बढी आइरहेको छ, लागु औषध सेवनको कारण, लागु औषध ओसार पसार सेवन होइन कि ओसार पसारमा फँसिएका छन् बच्चाहरू लागु औषधमा। इन्डियाका मैले भैरवामा बढी हेरेँ, भैरवामा चाहिँ त अब इन्डिया बोर्डर नजिक छ, अनि त्यो बोर्डरको साइडबाट फलाना ठाउँमा मलाई पुर्याउन भनेको थियो, मलाई समात्यो, त्यस्तो त्यस्तो बच्चाहरू छ। यस्तो कुराहरूमा चाहिँ अब सरकार पनि सचेत हुनु पर्यो र समाज पनि सचेत हुनु पर्यो र आफ्नो बालबालिका सबैभन्दा अर्को कुरा परिवार सचेत हुनु पर्यो, बुबा आमा सचेत हुनु पर्यो, मेरो बच्चाहरू कहाँ जाँदैछ, के गर्दैछ, कोसँग सम्पर्कमा छ। बुबा आमाको पनि त्यहाँ ठुलो जिम्मेवारी छ नि, दायित्व छ नि, सबै परिवारबाटै सिक्ने त हो नि। परिवारमा यदि बुबा आमा अभिभावकले त्यसलाई बच्चाहरूलाई त्यसरी निगरानी गरिदिनु भयो भने, हेरचाह गरिदिनु भयो भने, सचेत भइदिनु भयो भने यस्ता घटनाहरू कम हुन्छ।